पानीपुरीको पुरी फ्राई गर्दैछ। कस्तो भइरहेको छ पुरीको कालो बनाएको छ दादी। अनि खत्रै च्यालेन्ज पनि छ है हाम्रो, हार्नेले राम्रै व्यवस्था पाउँछ आज। अचार पनि रेडी, पुरी पनि रेडी। कस्तो भएछ दादी?
सुरुमै पिरो भयो।
सुरुमै खोर्सानी टोक्यो। जसले हार्छ त्यसको आज राम धुलाइ छ फेरि। Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको दिउँसोको लगभग 2 बजिसकेको छ। आज भनेको भ्लग मैले एकदमै ढिलो स्टार्ट गरेँ। बिहान त्यत्तिकै म केही भ्लग स्टार्टै गर्दिनँ भनेर त्यत्तिकै बसिरहेको थिएँ। फेरि अहिले दादाले भन्यो अस्तिको पानीपुरी ल्याएको थियो नि त, पानीपुरी बनाएर खाऊँ न भन्न थाल्यो। भिडियो नहालेको पनि 3-4 दिन भइसक्यो। यसो सोचेको होइन पानीपुरीको नि एउटा भिडियो बनाएर हालौँ न त, तपाईँहरूलाई यसो घर वरिपरि देखाऊँ भन्दा चाहिँ अनि भिडियो स्टार्ट गर्न थालिसकेको छु मैले। हाम्रो दादी फेरि यहाँ यस्तो हिरो लुक्समा आइसकेको छ कि एमएमएम कस्तो कडा कपाल काटेको छ क्या अहिले फेरि दादाले नि। किन दादे
अब म्यादी खुल्दैछ है गाइज।
सागर बसन्ती किस्ने के भन्थ्यो नि म्यादी हो त यो।
सागर बस्दैछ किस्ने तेरो दाइ म्यादी भइसक्यो, म्यादी भने जस्तो म्यादीमा जान आँट्दैछु म
टक्कै टल्केको छ म कपाल काट्दा त नि।
टट्टसँगले।
भर्खर पहाडबाट माथि हिमालबाट झरेको मान्छे पनि हिमाल नाम त्यस्तै देखिएको छ।
जय घन्टी
माथि हिमालबाट हिउँले कपकपे खाने खालको हुन्छ नि हो त्यस्तै स्याउ कस्तो हुन्छ हो त्यस्तै ए बिना फिल्टर हेर्दै।
धेर प्रशंसा नहान्न फेरि यहाँ।
अनि कति छोरी मान्छेहरूको यहाँनिर रातो रातो लिपस्टिकहरू लाउनुपर्छ दादीको, यो त रियल फेसै यस्तो छ नि।
मेरो त रियल हो नि, यो त मेरो रियल नेचुरल हो, नेचुरल हो गाइज होइन। अब यस्तै भगवान् यस्तै राम्रो बनाएर पठाइदियो, के गर्नु।
हो कडा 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 आयो। अनि आज हामी के खाने अरे?
आज हामी पानीपुरी खाने, अस्ति मेरो भिडियो पनि हेरिहाल्नु होला होइन। अनि अब हल्का भोक लाग्यो जस्तो पनि भयो, अनि पानीपुरी पनि अस्ति लिएको रहेको थियो, त्यसलाई नि आज हल्का बनाएर खाजा पनि खाइदिउँ। कान्छाको भिडियो पनि होस् न त, अब भिडियो हालेन भने त हुँदैन नि त, फेरि च्यानलमा भिडियो हाल्दै गर्नुपर्छ, एउटा दुइटा एउटा दुइटा दिन दिन बिराएर हाल्दै गर्नुपर्छ।
हो।
हाल्न भने तपाईँले बिर्सिनुहुन्छ, त्यस कारणले गर्दा भिडियो पनि आउँछ, हामी खाजा पनि खान्छौँ। अनि त्यस्तै त्यस्तै छ। म बिरामी भएर अघि भर्खर मैले दमक पुर्याइदिएको छु, भरे लिएर जानुपर्ने त्यस्तो छ। खोले पाक्दैछ गाइज, खोले पकाएको छ, आगो निभेको छ, अहिले मैले आएर बालेको।
खोले कसले पकायो? काम हान्दैछु म पनि घर बसेर हल्का।
चिनी रहेनछ, लिएर आउँछु।
ए बिर्सिनु भएछ बिहान पनि ल्याउन।
चिनी सकिएको हिजैदेखि सकिरहेको थियो।
अहिले हामी कहाँ जाँदैछौँ अरे?
अहिले भनेको हामी आलु हाल्ने बटुको र कोट्याउने कुटे लिएर चाहिँ हामी
आलु लिन जाँदैछौँ। बारीमा फलेको आलु लिन जाँदैछौँ। तपाईँहरूलाई वहीँ गएर देखाउँछौँ हामी कत्रा कत्रा भयो आलु भन्दा।
Let's go.
यहाँनिर चाहिँ हाम्रो सिबी बारी रहेको छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पहिला नै मैले गोड्दाखेरि देखाएको थिएँ होला, अहिले यत्र यत्र भइसकेको छन्। अनि अस्ति नै भनेको चाहिँ यहाँनिर गणेश हिँडेछन् क्या। यहाँनिर अस्ति नै कहिले राति 12-1 बजीतिर हिँडेका थिए, थाहा नै पाइएन है।
3-4 दिन भयो।
3-4 दिन मात्रै हुँदैछ। गणेश हिँडेका थिए क्या यहाँनिर यत्रो ठुल्ठुलो। त्यो हामीले एकचोटि यहाँनिर तपाईँहरूलाई हात्ती आयो भनेको थियौँ नि, हो त्यही हात्ती चाहिँ फेरि उताबाट फर्केर आएका रहेछन् क्या। अनि यो बाटो सुई सुई हिँडेका रहेछन् क्या यहाँनिर, तर कसैले थाहा पाएन।
तर कसैले थाहा पाएन।
हेर्नु न यहाँ आली नै कस्तो भएको छ, पुरै दाबिएको छ। अनि यता हाम्रो भनेको आलु बारी यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ।
केराउ परेन।
केराउ हिजोको भिडियोमा देखाएको छु मैले। अनि तोरी पनि अब त पाक्न आँटिसकेको छ, लगभग हप्ता दिन पाक्छ होला नि यो।
अब यो उखाल्नुपर्छ किनकि लडेको छ कि यसलाई। अब यो लडेको माथिबाट फुल खेलिरहन्छ, मुनिबाट भनेको हल्का कोसा लागेको पोचिन थाल्छ।
हो।
त्यस कारणले गर्दा यसलाई अब बेलामा उठाएर उखालेर थन्काएर त्यसरी लाउनु पर्ने हुन्छ। तोरी त फल्न त फल्यो, लडेर अस्ति पानी लाग्यो, अस्ति अब यो सुकेर पानी लाग्यो, पानी लागेपछि अलिकति झारसार आयो, लपक्कै भयो क्या।
फेरि लडेर यो तनाव दियो नि त नि उखाल्न।
त्यस कारणले अब यो उखाल उखुल गर्नुपर्छ। यस्तै छ।
सुरु गर्दा हुन्छ त अब, छैन ल पाएको। के खाएको खोइ यो खाने बेला भइसक्यो?
नाक कालो न कालो आयो,
यतादेखि यस्तै आउँछ। खाने बेला भइसक्यो त्यो मटर हो कि केरा हो यो?
अलिअलि हुँदैछ केरा हो।
ए केरा आउँछ हो। अनि हामीहरूको आलु पनि देख्न हप्ता दिन ठिक छ ठिक छ ल।
अब यो हप्ता दिन जति खानुपर्छ होला हौ, हप्ता दिन।
अनि यहाँ हामीहरूको आलु पनि तपाईँहरूलाई अस्ति यो साइडमा त आएकै छैन भन्थेँ नि मैले सुरुमा, तर देख्न सक्नुहुन्छ दामी तरिकाले फेरि अन्तिममा पछाडि भनेको आलु पनि आइसकेको छ।
साग हेर्न, सागमा तँलाई तँलाई खान्छ साग पनि।
आठ तेरिका म खाँदिनँ त अनि यो सागै मिठो मन पर्दैन।
मुला हेर, मुला यहाँ कुन जातका मुला खान
उयो मुला बिहान खाएको थियौँ, यस्तो गुलियो न गुलियो छ कि हेर्नु न कत्रो छ मुला पनि।
हुन्छ त।
आम्मामा
खोस्किने बेला भइसक्यो मुलाको, यो छिटो उखालेर उहाँ देखाएर ऊ मुला ऊ
कहाँ छ? ए यहाँ माथि निस्केको रहेछ है मुला, हेर्नु त है यहाँ पनि छ नि त।
यहाँ हो यति
कहाँ छ अर्को? ओ my God, यो त के हो नि, सानो छ यो त नि। ल यत्रो ठुल्ठुलो मुला फलेको छ। आम्मा मेरो एक मुठीको हातभन्दा ठुलो छ।
गाइसमा चाहिँ आलु खान लागेँ
कुन आलु? रातो आलु होइन यिनीहरू कि सानो हो कि बजारे आलु हो यिनीहरू?
बजारे।
बजारे हुन्। अनि साग पनि देख्न सक्नुहुन्छ।
आलु कतिको
आम्मा म साग त सानो छैन दाजु, एउटा चुडौँ। ओ my God, आम्मामा ल हेर्नु त ल, साग सानो छैन त यार।
खोले पकाउनु खोलेको त
यो त एउटैले एक साग हुन्छ है क्या हामीलाई त नि, यति लामो यत्रो ठुलो छ त। आलु कति फलेको है?
आलु अलिक बढ्ने बेला भएको छैन क्या, अलिक
यस्ता सानसानो रहेछ नि त, अलिक ठुलो बोट चाहिँ खन्न अनि पो भेटिन्छ त।
आलु अलिक सानो छन्,
यस्तै छ अहिलेको हामीको घरमा फार्मिङ भनेको देख्न सक्नुहुन्छ। तपाईँहरूले कमेन्ट पनि गरिराख्नु भएको छ भाइ अलिकति फार्मिङ टाइपको भिडियो बनाऊ भनेर। अनि मैले तपाईँहरूलाई आज हामीहरूको खेतबारी यहाँ भएर चाहिँ सबै कुराहरू लगभग देखाइसकेँ। अब पर खेतमा भनेको नि यही तोरी छ, ओह्रो खेतमा नि यही तोरी छ, यतापट्टिको साइडमा भनेको सिमी, त्यसपछि आलु भइहाल्यो, अनि मुलासुला सागहरू।
आलु त आलु फलेन नि क्या यसरी,
अर्को खालको हाम्रो पर घर पछाडि भएको कुन सिबी अरे, थाङ्ग्रे सिबी के हुन्छ नि त, सेतो र कालो खालको हो त, कुन सिबी दादे?
खोइ छैन नि त आलु नि यहाँ
त्यो घर पछाडि भनेको थाङ्ग्रे सिबीहरू छ होइन, त्यो पनि अहिले तपाईँहरूलाई त घर जाँदाखेरि देखाउँछु।
थाङ्रे। यहाँनिर खनौँला, यो अलिक ठुलो बोट जस्तो छ गाइस, यहाँनिर अलिकति
लु खन्न त त्यहाँनिर निकाल्नु आलु, अरू बेला त निस्किन्छ त, आज निस्किँदैन त फेरि।
ए ओ my God, आलु आयो
ऊ निस्के निस्के, अझै यो ठुल्ठुलो हुन्छ, अलिक सानै छ क्या अहिले।
आयो आयो आयो। ठाउँ अलिकति बोट अलिकति माटो फाटेको ठाउँमा खन्नु पर्दछ क्या आलु निकाल्न, अनि मात्रै आउँदो रहेछ।
ल अब आलु सालु लग्छौँ, त्यसपछि उसिनेर भनेको हामी ट्याक्क आज पानीपुरी बनाएर खान्छौँ। मम्मी त हुनुहुन्न, बिरामी भएर खानु पनि हुन्न थियो। अब हेरौँ दादा र म भएर खान्छौँ होला कि भाउजू नि खानुहुन्छ कि खानुहुन्न अरे?
खानु न, त्यो पनि बिरामी नै छ।
खानुहुन्न भाउजूले, बिरामी हुनुहुन्छ अरे। दादा र म बसेर पानीपुरी बनाएर खान्छौँ है त आज। अघि मैले भनेको थिएँ नि सिबी, यो थाङ्ग्रे सिबी कि के भनेर देख्न सक्नुहुन्छ, यसरी फल्न थालिसक्यो। यहाँ त पहिला झन् थोरै हुँदैन थियो यो मलखाडीमा नि त, यो मलखाडीको माथि चाङ लगाएको छ, अनि साइड साइडमा यसरी रोपेको हुन्छ। यति फल्छ कि यति फल्छ, खाइ नसक्नुहुन्छ। यहाँ एउटा मात्रै रहेछ, अर्को कालो खालको पनि अझै लामो हुन्छ क्या, यो सेतो खालको भयो त्यहाँनिर देखिराख्नु भएको होइन। अर्को कालो खालको कता छ छैन कि क्या यसपालि, कालो खालको सायद होइन रहेछ, यही मात्रै सिबी रहेछ। ल हामीले भनेको त्यहाँनिर आलु लिएर आइसकेको छौँ। त्यसपछि अब त्यसलाई यो पानीपुरीको त्योलाई फ्राई गर्छौँ, त्यसपछि आलु उसिनेर दादाले त्यसमा त्यो बनाउँछ, अचार सब्जी के के हो पानीपुरीको पानी बनाउँछ। त्यसपछि हामी पानीपुरी खानातिर लाग्छौँ। यहाँ खोले पनि मस्तसँगले पाक्दैछ, आगो चाहिँ हल्का बाहिर बाहिर बलिरहेको रहेछ। खोले भनेको बिहान बेलुकै दिने गरेको छ अहिले, दुई दुईवटा गाई छ नि त, अनि बाख्रा पनि छ, फेरि ठ्याक्क ब्याएको छ, गाई पनि ब्याएको छ एउटा, ब्याएको मतलब ब्याएकै ल्याएको हो, बाख्रा पनि ठिक्क ब्याएको छ, त्यही भएर खोले एकदमसँगले चाहिन्छ। दादाले चाहिँ यहाँनिर चिया बनाइसकेको छ है, चिया पनि रेडी भइसकेको छ। यहाँनिर भनेको आलु उसिनिरहेको छ। अब चिया खाएर भनेको चाहिँ हामी आलु तास्ने काम, त्यसपछि अरू के के हुन्छ त सबै कामहरू गरेर तपाईँहरूलाई नै खाएको चाहिँ देखाउने छौँ। सो सुरु भनेको चिया खाऊँ। चिया भनेको हाम्रो भिडियोमा कहिले पनि छुट्दैन, चिया भनेको आइरहन्छ भ्लगमा। चिया चाहिँ फेरि अस्ति एक दिन कहिले छुटेछ, त्यो मिस्टेकले छुटेको, नत्र छुट्दैन प्रायः। मैले चाहिँ यहाँनिर भनेको आलु तासिसकेँ, यहाँ ट्याक्क देख्न सक्नुहुन्छ। अनि दादा यहाँनिर पानीपुरीको पुरी फ्राई गर्दैछ। कस्तो भइरहेको छ पुरीको? कालो बनाएको छ दादा, अनि
कालो कालो रातो जस्तो बनाउँछ, रातो रातो
रातो रातो हो। ल ठिक छ, अस्तिभन्दा धेरै हुने भयो त यो त। अनि अस्ति दादाको भिडियो हेर्नुभयो कि भएन, कस्तो दामी भएको थियो नि त्यति बेला।
धेरै अस्ति यस्तो दामी भएको छ कि खाँदा खाँदै सकिहाल्यो क्या,
त्यो त्यति बेला त मम्मीले ट्याक्क बसेर बनाइदिन्थ्यो, म कम के कम खाँदिनथेँ, यस्तो मजा भएको थियो नि त्यति बेला त। अचार पनि रेडी, पुरी पनि रेडी, पानी पनि यहाँ रेडी भइसकेको देख्न सक्नुहुन्छ। पुरी पनि रेडी, सब्जी अचार सबै रेडी। दादाले खाइरहेको छ। कस्तो भएछ दादा?
सुरुमै पिरो भयो।
सुरुमै खोर्सानी टोकियो। ल ठिक छ, मिठो छ होला, मिठो छ। अस्तिको भन्दा मिठो कि यो मिठो?
अस्तिको अलिक मिठो
अस्तिको अझै मिठो हो, अस्तिको त लास्टै मिठो थियो, मैले त खाएको छैन कस्तो छ। सो अब भनेको हामी च्यालेन्ज सुरु गर्छौँ, त्यसपछि जसले हार्छ त्यसको आज राम धुलाइ छ। फेरि के छ विचार, हुन्छ नि?
हुन्छ,
ल अब भनेको हामी पानीपुरी च्यालेन्ज गर्नतिर लाग्छौँ। लगाएछ अब चाहिँ भनेको हाम्रो पुरै च्यालेन्ज सुरु हुन गइरहेको छ। अब कसरी काउन्ट गर्ने त केही छैन, कसरी थाहा पाउनु दादा कसले हार्यो भनेर?
भरे खाइसकेपछि थाहा हुन्छ कसको पेट छिटो आउँछ त्यसमा।
जसको पेट ठुलो छ त्यसले धेरै खायो।
अनि पेट त मेरै ठुलो अनि हावा। ल
के गरौँ त अनि, कसरी गरौँ त?
एक उसरी आफै गर्ने।
आफै गर्ने? ओके ल, एक भयो।
यो भुजिया हालिदिएको झन् दामी टेस्टी भएछ है यो त्यसमा।
मिठो त मिठो भयो है यो पनि,
पानीमा चाहिँ अलिकति पानी बढी बनाइछ है क्या हो, अलिक खल्लो भएछ।
अलिक खल्लो खल्लो
दुई पानीपुरी पसल गर्मी जस्तो लाग्न थाल्यो मलाई सर।
हो, हुन्छ त। यस्तो मिठो बनाउँछस् तैँले पानीपुरी सुरु गर्छ भने त फेरि थाहा टिचर चाहिँ के हो, बडी बनाउनु सकिने, पानीपुरी खाँदा पनि सर्किने के यस्तो यार।
जहिले सर्किन्छ मलाई के भएको छ आजकल पनि। गाइज खाएँ ल।
मेरो कति भयो?
3
मेरो 2 भयो, यो खाँदा 3 हुन्छ।
तैँले हार्छ।
8 यसले 9 हुन्छ है।
11 भयो मेरो। सब्जी थोरै थोरै हाल्ने बेला भयो।
सब्जी सक्यो है।
अँ खाँदै खाँदै पुरै फेराले त्यो चाहिँ फालेपछि पानी चाहिँ कहाँ खानु मुला, पानी पनि झ्याप्प हुन्छ।
म त सब्जी त धेरै चाहिन्छ नि त नि। भयो।
खाइयो
15वटा खाइयो अनि
25-30वटा खाइहाल्छ नि मुला मान्छेले,
कहाँ खाइन्छ हौ त्यत्रो 25-30वटा?
खाइन्छ नि मुला। खाँदैको खाँदै गर्छ, माल चाहिँ सकिसक्यो यहाँ।
16
थोरै खानु अलिक
यस्तो मिठो हुन्छ नि त यसरी।
लात्लो त सक्यो सिमेना खाँदो भयो एउटा त्यहाँ चाहिँ खाँदा खोस्टा नि
खोस्टा सोस्टा भयो। लु मैले हारे नै भयो।
20वटा भयो मैले खाएको।
मेरो भयो 16 हुँदैछ, यसले 17 हुन्छ, यसले हुन्छ मेरो 18। ल भयो
अझै 2 4 6 8 10वटा खानु। साह्रो सब्जी यति यति हालेर सक्यो नि त अचार भयो।
भयो।
यहाँ चाहिँ एउटा
ल गाइस पानीपुरी खान सकिसकेको छु। मैले 17वटा खाएँ, तैँले कतिवटा रे?
20 यसले 21वटा।
म 21वटा, मैले 17वटा, 16 कि 17वटा कतिवटा खाएँ। न उयो चाहिँ हार्नेलाई केही नगरौँ ल,
किन गर्ने यस्तो, के गर्नु र?
के गर्नु होइन। मैले जितेको थिएन, म एउटा सोचिरहेको थिएँ तर मैले हारेँ कि, केही नगरौँ ल।
दाइसँग जहिले नै हाँस्छ त मलाई।
ल फेरि मुख पास्छ यो खाएपछि नि लास्टै घाउ बनाइन्छ क्या यहाँनिर माथि माथि।
खानु पायो।
नखाने भयो। ल अब आजको पानीपुरी च्यालेन्ज पनि सकिसक्यो, मैले हारिसकेँ। हार्ने त मैले जहिले हो क्या, खानेकुरामा जहिले दादाले मलाई जिति नै हाल्छ, त्यसमा नो डाउट केही पनि छैन। अनि त्यही भएर च्यालेन्ज मात्रै भनिन्छ, भरे अन्तिममा चाहिँ यस्तो गरिँदैन फेरि होइन, के भन्छ पनिस चाहिँ गरिँदैन क्या, पनिस के भन्छ पनिसमेन्ट होइन, पनिसमेन्ट चाहिँ कसैलाई पनि दिँदैन, खाने चाहिँ पनिसमेन्ट मै मात्रै हो। त्यही भएर
यहाँ त छ नि त सब्जीहरू त।
ट्याट भयो।
यो खानु छुनु त यो मुला
अनि खाइसकियो। कस्तो भयो त दादा आजको फुल रिभ्यू?
मिठो, पेट फुल भयो झ्याप्पै।
म अनि फुल हो यार। खाजा खाएर चाहिँ हामीले यहाँनिर गाईबस्तुहरूलाई खोले सोले सब कुराहरू दिइसकेको छौँ। अर्को गाईले त भर्खर खाँदैछ यहाँनिर, खाइसक्यो होला सायद, खाइसकेछ। ल निकाल्नुपर्छ फेरि यिनीहरूले सबै ड्याङ्की ड्याङ हानेर भत्काइन्छन् क्या। अब बाख्राहरूलाई दिन बाँकी छ, मम्मीलाई लिन जानुपर्ने, उहाँ फोन आयो भन्दैछ दादाले, मम्मीलाई लिन जानुपर्ने। दादाको फेरि दमक जाने काम रहेछ त्यहाँ, अलिकति एकछिन पुगेर आउनु छ भन्दै थियो, त्यही भएर मम्मीलाई लिए पछाडि भनेको दादा फेरि दमक जान्छ, कुदिरहन्छ दमक वरपर, उसको बिहान पनि गएको अहिले नि फेरि जान्छ अरे। सो अब हेरौँ मम्मीलाई लिएर आउँछु, त्यसपछि बाँकी कुराहरू गर्नुपर्छ है त। अहिले चाहिँ मम्मीलाई लिनको लागि आइसकेको छु ट्याक्क माखोला पुल, यहाँसम्म चाहिँ गाडी आउँछ क्या उता दमकबाट। अनि के चेक गराउनु भयो त आँखा आज? बिरामीको बिरामी, मै पनि अस्ति के को बिरामी, अहिले फेरि आँखा। आज फेरि सोमबार रहेछ, यस्तो भिड रहेछ, मलाई थाहा नै पाएको थिइनँ। अहिले बजार आउँदा मात्रै थाहा पाएको यहाँनिर सोमबार हुन्छ।
आज बजार मलाई पनि थाहा थिएन आज सोमबार हो कि मङ्गलबार बिरामी।
मलाई बिहानदेखि थाहा थिएन आज सोमबार। अहिले फेरि चाहिँ हेर्छु किन आज यस्तो साह्रो भिड छ बाटोभरि भन्छ, भरे त सोमबार पो रहेछ। ल निस्क्यौँ होइन अब, दादा पनि जान ढिलो भइसक्यो भन्दैछ, जाउँ।
अब निस्किन्छ।
मम्मीलाई लिएर घर पनि ठ्याक्क आइसकेको, दादा पनि जानलाई रेडी भएर लुगा लगाएर रेडी भएर बसिरहेको रहेछ। अनि ट्याक्क ऊ पनि निस्किन आँट्दैछ। जाने हो दादी अब?
जाने मधुबालासँग
कहाँ जाने, कहाँ लामैको यात्रा हो मधुमल्लासम्म? ल छिटो पुगेर आउनु है त। हस्,
काम गर्नु सब घरको।
लगभग काम पनि सकिन आँट्यो, खोले पानी दिइसक्यो, अब बिहानलाई कुटी काट्नु ओर्न मात्रै बाँकी छ। अनि मम्मीको खबर के छ?
एकदम ठिक छ। मैले खबर के
आज चेक भयो त आँखाहरू? अस्ति चाहिँ के बिरामी भएको थियो अरे?
अब त भनेर साध्य छैन, के भनिरहनु, के के हो के के धेरै थोक छ।
धेरै थियो नि।
अब एक थोक भने पो यस्तो यो भन्नु, धेरै थोक।
आज चाहिँ मेन गरी आँखा चेक गर्नु, चस्मा फेर्नु भएको कि क्या?
चस्मा अर्को थियो नि त, एक वर्ष भएको थियो।
त्यही अस्तिको कालो थियो, अहिले अलिक ब्राउन ब्राउन कलरको रहेछ चस्मा। ल ठिक छ त्यसो भए।
यस्तै उस्तै छ। अनि तपाईँहरूले अब आजको भिडियो हेरिहाल्नु होला, के कस्तो लाग्यो भिडियो पनि यतैतिर इन्ड गर्नु होला। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हेर्नु होला। च्यानल हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। बल्ल बल्ल भनेको हाम्रो 4000 युट्युब फ्यामिली चाहिँ कम्प्लिट भइसकेको छ। अब यसलाई भनेको 5000 बनाउनु पर्ने छ। सबैजना 1000 सब्सक्राइब गरेर चाहिँ 5000मा चाहिँ म पुरै 5K को केकै काट्ने छु क्या। त्यही भएर सब्सक्राइब गर्नुभएको छ भने सबैजना सब्सक्राइब गर्नु होला। Thank you so much guys, bye bye.